श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदय कमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागरले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून् र जीवनमा आँटेको ताकेको पूर्ण होस्। आज म सन् 2025 का लागि फरवरी महिनाको मेष राशिको भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। मेष राशिका लागि विभिन्न तपाईको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, रोग, ऋण, शत्रु, मुद्दा मामिला हरेक क्षेत्रमा के कस्तो प्रभाव रहनेछ समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। सबैभन्दा पहिला मेष राशि 2025 फरवरी महिना मेष राशिका लागि यो महिना अत्यन्त फलदायक नै रहने देखिन्छ। तपाईका आफ्ना कार्यस्थल, कर्मस्थानहरूमा, व्यापार व्यवसायका क्षेत्रमा निकै सफलता प्राप्ति हुने योगहरू बनेको छ। किनभने सूर्य महाराज फागुन 2000 तपाईँको 81 साल मकर राशिबाट तपाईँको विशेष गरेर कुम्भ राशिमा प्रवेश गर्नुहुनेछ र फरवरी महिना तपाईँको लागि अत्यन्त यस महिनामा सूर्यनारायण भगवान कुम्भ राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले सरकारी क्षेत्रबाट, विशेष गरेर विदेशबाट, अन्य क्षेत्रबाट पनि लाभहरू र केही स्रोत साधनको वृद्धि हुने योगहरू बनेका देखिएका छन्। भाग्यले साथ दिनेछ, साथमा चाहिँ आम्दानीको वृद्धि पनि हुनेछ। यो महिनाको प्रारम्भमा तपाईँको बुध सूर्य महाराज दश साथसाथमा दशम भावमा रहनेछन्, जसका कारणले गर्दाखेरि बुधात्य योग धन प्राप्तिको योगहरू बन्न गएको देखिन्छ। काममा राम्रो सफलता मिल्नेछ। दाम्पत्य जीवन सुख प्राप्तिको योगहरू बनेको छ। यो महिनामा सुरुवातमा केही खर्च भए पनि बिस्तारै खर्चको भाव हटेर जानेछ। लामो दूरीको यात्राको अवसरहरू देखिन्छ भने स्वास्थ्यमा भने केही उतार चढावहरू आउन सक्ने सम्भावना छन्। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध भने बिग्रन सक्ने योगहरू छन्। सम्बन्ध अत्यन्त मधुर नै रहनेछ। त्यसैगरी कुनै पनि आफ्ना आफन्तजनहरूप्रतिको प्रेमभाव कायम नै रहने देखिन्छ भने केही कुरामा भने आफू बोल्दा विचार पुर्याउनु पर्ने अवस्था मेष राशिका व्यक्तिलाई रहेको छ। प्रेम जीवनमा हल्का फुल्का केही तनावको विषयहरू नरहला भन्न सकिँदैन। त्यसकारणले दाम्पत्य जीवन या तपाईँको लागि प्रेम जीवनमा बोली र वाणीमा विशेष केयर गर्नुपर्ने अवस्था छ। केही उतार चढावहरू नलन् भन्न सकिँदैन। विवाहसँग सम्बन्धितमा आकर्षित हुने योग छन्। आर्थिक लाभ राम्रो योगहरू देखिन्छ। तपाईँले विभिन्न चुनौतीहरूको सामना गर्नुपर्ने, त्यसबाट तपाईँको लागि बाहिर निस्कन सक्ने योगहरू पनि त्यत्तिकै देखिएका छन्। यदि तपाईँ मेष राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने यो तपाईँको सङ्घर्ष पछिको सफलता निकै खुसी लिएर आउने फरवरी महिना देखिन्छ। तपाईँको लागि काम पुरा हुनेछन् र आफ्ना प्रयासहरू पनि सफल हुनेछन्। विभिन्न गतिविधिबाट अगाडि बढ्न सक्ने देखिन्छ। सफलताका शिखरमा पुग्न सक्ने योगहरू यहाँ मेष राशिका व्यक्तिहरूलाई रहेका छन्। कर्मस्थान, कार्यस्थान, व्यापार, व्यवसाय, यात्राको क्रममा विशेष गरेर यो महिना सूर्य र बुध बुधात्य योग पहिला तपाईँको 15 फरवरीसम्ममा बुधात्य योगले दशम भावमा रहनेछन्, जसका कारणले कार्यस्थलमा राम्रो सफलता, उन्नति र प्रगतिहरू निरन्तर प्राप्ति हुनेछ। षष्ठौँ घरमा केतु महाराजको उपस्थितिले तपाईँलाई काममा भने केही दबाब नपर्ला भन्न सकिँदैन। परिश्रम र सङ्घर्षले विजय प्राप्ति गराउनेछ। इच्छित परिणामहरू प्राप्ति हुनेछ। यो महिनाको दोस्रो भावमा सूर्य र बुध 11औं घरमा प्रवेश गर्ने भएका कारणले फेरि तपाईँलाई बुध र शनि साथसाथै तपाईँको सूर्य तीनवटा ग्रह त्रिग्रही योग पनि बन्नेछ, बुधात्य योग पनि बन्नेछ। यसका कारणले अधिकारी उच्च स्थानहरू प्राप्त गर्नमा कसैले पनि रोक्न सक्ने छैन र आफ्ना ध्यानहरू आकर्षित गरेर अरूलाई प्रभावित पारेर विदेशी मल्टिनेसनल कम्पनीबाट पनि राम्रो प्रतिफल परिणामहरू, कार्यस्थलमा तपाईँको लागि शुभ फलहरू प्राप्ति हुने, वैदेशिक यात्राबाट शुभ फलको प्राप्ति हुने योगहरू देखिएका छन्। खर्च केही रहन सक्छ। निरन्तर व्यापार व्यवसायलाई अगाडि बढाउन सक्नुहुनेछ। लगात पुँजीहरू तपाईँको लागि राम्रो भएर अगाडि बढ्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। मेष राशिका व्यक्तिलाई आर्थिक अवस्था 2025 को फरवरी महिनामा तपाईँको लागि निकै शुभ छ। विभिन्न इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी र यसै गरी तपाईँको लागि 12औं भावमा शुक्र उच्च भएर गोचर गर्नेछन्। विलासिताका वस्तुहरूको प्राप्ति हुनेछ। भरिपूर्ण जीवन जिउनुहुनेछ। तपाईँको खर्चमा केही वृद्धि भए पनि विभिन्न ठाउँबाट धनको आगमन भइरहँदा कुनै पनि धनको कमी नरहने, साथमा लक्ष्मीको योग, बुधात्य योगले तपाईँको लागि निकै राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुने योगहरू छन्। सूर्य र बुधको संयोगले तपाईँको दोस्रो घरमा विशेष गरेर बृहस्पतिले तपाईलाई धन जम्मा गर्न, धन सेभिङ गर्न मद्दत गर्नेछन्। यसका कारणले गर्दा शनि महाराजले पनि तपाईलाई विदेशी कम्पनी, संस्थाहरू, मल्टिनेसनल कम्पनी विदेश जानका लागि मद्दत गर्नेछन् भने विदेशमा बसेर या आफ्नो पैतृक स्थानबाट पर बसेर काम गर्नका लागि पनि निकै राम्रो प्रतिफल र परिणामहरूको प्रदान गर्ने देखिएको छ। यस्तो अवस्थामा मजबुत व्यापार, व्यवसाय, कल कारखाना, तपाईको लगत पुँजीहरूमा राम्रो वृद्धि भएर जानेछ। मेष राशिका व्यक्तिलाई निरन्तर पदोन्नति, तलबमा वृद्धि, आर्थिक स्थितिमा सुधार, कतिपय सरकारी क्षेत्रमा खरिद बिक्री, शेयर बजारमा पनि राम्रो नाफाहरू कमाउन सक्नुहुन्छ। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना विभिन्न क्षेत्रबाट राम्रो छ। स्वास्थ्यको हिसाबले मेष राशिका पूजनीय गुरुजन र बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरूका लागि यो महिनामा तपाईको लागि मासिक राशिफल अनुसार स्वास्थ्यको दृष्टिकोणले यो महिना अलिकति मध्यम अवस्था छ। किन भन्दा केतु र राहुले तपाईलाई यो महिना षष्ठौं र बाह्रौं भावमा गोचर गरिरहेको कारणले स्वास्थ्यमा केही कमजोर अवस्था पार्न सक्छ। स्वास्थ्यले केही महत्त्वपूर्ण कामहरू फुत्कन सक्छन्। साना साना संक्रमण, रोग, बिमार आदि तपाईको लागि सजिलै लाग्न त सक्दैन, फेरि पनि खानपिन लगायत अन्य चिजमा केयर गर्नुपर्छ। स्वास्थ्यमा पूर्ण ख्याल गर्नुपर्छ। बाह्रौं घरमा रहेको राहुले शुक्रले पनि तपाईलाई जीवन जिउन बाध्य बनाउन सक्छ, जसले उल्टो खाना या फुड पोइजन इन्फेक्सनहरू तपाईलाई गराउन सक्छ। त्यस कारणले गर्दा मेष राशिका जति पनि गुरुजनहरू हुनुहुन्छ स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। उच्च रक्तचाप, कोलेस्ट्रोल आदिमा केही निरसताका भावहरू बढ्न सक्छन्। प्रेम जीवन, वैवाहिक जीवन, पति पत्नी आदिको क्षेत्रलाई हेर्ने हो भने मेष राशिका व्यक्तित्वहरूलाई सुरुवातमा अलिकति कमजोर भए पनि पाँचौं भावमा शनिको दृष्टि रहेका कारणले प्रेमको परीक्षा शनिदेवले लिन सक्ने भएका कारणले विचार गर्नुपर्नेछ। साँचो प्रेम गर्नेहरूका लागि विशेष गरेर प्रेमको माया प्रेम गाढै भएर जानेछ। एकअर्काप्रति वाद विवाद नपरोस्, बोली बाणीमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला। यस महिनाको दोस्रो भावबाट तपाईको लागि निकै यो रिलेसनमा, परिवारमा, पति पत्नीमा, सन्तानमा, शिक्षामा, यात्रामा निकै सुधार हुने योगहरू देखिएका छन्। प्रियजनसँगको सम्बन्ध निकै मिठास रहनेछ। दोस्रो पछि तपाईको लागि 15 फरवरी पछि जीवनमा धेरै खुसीहरू आउने देखिएका छन्। यो महिनाको सुरुवात सातौं घरमा शुक्रको महाराजको उच्च दृष्टि राहु महाराज सँगसँगै बाह्रौं घरमा बस्ने भएका कारणले जीवनसाथीको सम्बन्धलाई केही दबाव चढावको बीचमा राम्रो रोमान्स, रोमान्टिकको फलको प्राप्ति हुनेछ। यस समय कामुकता विचारहरू बढ्न सक्छन् र केही झुकावहरू बढ्न सक्छ। त्यस कारणले यीबाट बच्ने प्रयास गर्नुपर्नेछ। यस महिनामा केही पैसा, केही दुवै खर्चहरू निम्तन सक्छन्। पारिवारिक र तपाईको बुबा आमा, दाजुभाइ दिदीबहिनीप्रतिको सम्बन्धको बारेमा यदि कुरा गर्ने हो भने फरवरी महिना 2025 तपाईको लागि निकै राम्रो रहनेछ। दशौं भावमा बसेर बुध र सूर्यले बुधात्य योग र फेरि तपाईको चौथो घरमा पूर्ण दृष्टि सुखेशमा गएर पूर्ण दृष्टि रहेको छ। यसका कारणले पारिवारिक जीवनमा सुख, शान्ति, समृद्धि अत्यन्त राम्रो प्रतिफल परिणामहरू जीवनमा अवश्य नै आउन सक्ने देखिन्छन् र आफ्नो बुद्धि विद्या उन्नतिका लागि राम्रो काम गर्न सकिन्छ। पारिवारिक सदस्यका साथ सहयोगहरू प्राप्ति हुनेछन्। देवगुरु बृहस्पति तपाईको लागि वक्री अवस्थामा या मार्गी अवस्थामा रहँदा दोस्रो घरमा जुन तपाईको पहिलो हप्ता नै मार्गी अवस्थामा रहने भएका कारणले तपाईलाई पारिवारिक एवं कार्यमा अझै सफलता, प्रेमहरू बढेर जाने देखिन्छ। साथमा चाहिँ तपाईको मङ्गलिक कार्यहरू दाजुभाइ दिदीबहिनीप्रतिमा केही समस्या नआउलान् भन्न सक्दैन, सम्बन्ध बिग्रन पनि सक्छ दाजुभाइ दिदीबहिनी। त्यसले स्वास्थ्यमा जीवनमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। उनीहरूको आँखामा केही सुधार भएर जानेछ। तपाईको शनि महाराजको दृष्टि यस समय केही रिस उठ्न सक्ने सम्भावना छ। त्यसका कारणले कसैलाई गलत नबोल्नुहोला। राम्रो बाणी बोलीद्वारा सुधार गरेर अगाडि बढ्नुपर्नेछ। प्रेम जीवन कायम नै रहने देखिन्छ। आपसमा खुसीहरू प्रशस्त प्राप्ति हुनेछन् र भाग्य पनि चम्कनेछ। यदि मेष राशिका व्यक्तित्वहरू हुनुहुन्छ भने 2081 साल यस फरवरी महिना र तपाईको फागुन महिना र फरवरी महिना 2025 को हेर्ने हो भने मेष राशिका लागि ऊर्जा सन्तुलन विशेष छ। किन भन्दाखेरि शनिसँग चन्द्रमाको संयोगका कारणले नयाँ दिनचर्याको थापना गर्न सक्ने या तपाईले सुरुवात गर्न सक्ने महसुस र चन्द्रमाको पक्षबाट उत्पन्न हुने तनावलाई कम गर्न योग साधना मेडिटेसन गरेर अगाडि बढ्नुभयो भने विभिन्न गतिविधिहरू अपनाउनु भयो भने राम्रो हुन्छ। शारीरिक विश्वास र कायम राख्नुपर्छ। खानपिनलाई लिएर अगाडि बढ्नुपर्ने हुन्छ। यदि समग्रमा हेर्ने हो भने 2025 को फरवरी महिना मेष राशिका व्यक्तिहरूलाई एउटा किसिमले हेर्ने हो भने रातो रङ अत्यन्त र हरियो रङ निकै शुभ रहनेछ। लकी नम्बरमा 3, 7, 9 नम्बर रहनेछ र भाग्यशाली तपाईहरू अक्षरहरूमा ए र एम अक्षरहरू निकै शुभ रहनेछन्। करियरको हिसाबले मेष राशिलाई मैले अघि नै भने केही चुनौतीको सामना गरेर नयाँ नयाँ रणनीतिहरू अपनाएर तपाईँले विगतका खुसीहरू, सुखहरू, समृद्धिहरू, सफलताहरू गलतफहमीबाट तपाईँ बाहिर निस्केर आफ्ना कार्यहरूमा निकै सफलता प्राप्ति गर्ने, यात्राको क्रममा चाहिँ केही चुनौतीपूर्ण रहे पनि आफूले यात्रा गर्दा अलिकति सोच सम्झेर गर्दा राम्रो भनेर देखिन्छ र तपाईँको लागि भाग्य उन्नति पनि भएर जाने योगहरू देखिएका छन्। मेष राशिका जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको लागि भाग्यले साथ दिनेछ। यसै समग्रमा म तपाईँको लागि अर्को राशि फेरि लिएर पुनः उपस्थित हुने नै छु। सबैजना पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट हेर्नुहुनेले बुधबारको दिनमा यदि तपाईँका कुनै कामहरू बनेका छैनन् भने कालो तिल दान गरिदिनुहोला। मेष राशिका व्यक्तिले हरेक दिन तामाको भाँडोमा तपाईँले पहेँलो चामल मिलाएर थोरै बेसार या चन्दन राखेर सूर्यदेवलाई अर्घ दिने काम गर्नुहोस्। र मङ्गलबारको दिनमा महाराज मङ्गलको विशेष गरेर मन्त्र या दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुभयो भने धेरै राम्रो सफलता प्राप्ति हुनेछ। भोका, दुखी, गरिब, असहायहरूलाई र वृद्ध आश्रम, गुरु, सन्त, महाराजहरूलाई यदि तपाईँले दैनिक रूपमा भोजन गराउनुहुन्छ भने धेरै राम्रो प्रतिफल परिणाम अवश्य पनि भविष्यमा आउनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। तपाईँ यदि चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ या तपाईँले कुनै तन्त्र मन्त्र यन्त्र विधि विधान या कुनै पनि पूजापाठ, अनलाइन ग्रह स्वस्ति शान्तिहरू आदि गराउनु पर्ने छ भने पनि तपाईँले हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु।